दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। पार्टीमा विवाद साम्य हुन नसकेपछि स्थायी कमिटी बैठक चौथो पटक स्थगित, बैठक 2 दिनपछि सर्यो। प्रहरी अतिरिक्त महानिरीक्षक शैलेश थापा छेत्री नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा बढुवासँगै थापा नेपाल प्रहरीको 28औं महानिरीक्षक। प्रतिपक्षी दलका सांसदको विरोधका बावजुद सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल। सरकारले कोरोना नियन्त्रणमा गरेको खर्च सार्वजनिक नगरेर भ्रष्टाचार मौलाएको भन्दै नियमित प्रदेश सभा बैठक प्रतिपक्षी दलद्वारा अवरोध। हावाबाट कोरोना भाइरस सर्ने विश्व स्वास्थ्य संगठनको भनाई, सतर्कता विधि बदल्न वैज्ञानिकको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत भएको खेलमा चेल्सी विजय, विजयसँगै 34 खेलबाट 60 अङ्क जोड्दै चेल्सी तेस्रो स्थानमा। अब न्युज विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। बुधबार बिहान 11 बजे बस्ने भनिएको बैठक असार 26 गते बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। पार्टीमा विवाद साम्य हुन नसकेपछि बैठक चौथो पटक स्थगित गरिएको छ। मंगलबार दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच स्थायी कमिटी बैठक नरोक्ने र विवाद समाधानका लागि दुई अध्यक्ष बीच पनि संवाद जारी राख्ने सहमति भएको बताउनु भएको थियो। तर बुधबार बिहान फेरि बैठक स्थगित भएको सूचना दिएको छ। प्रचण्ड नेपाल पक्षले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि सङ्कटमा आएका ओली दुवै पद नछोड्ने अडानमा छन्। पार्टी फुटाउनसम्म पछि नहट्ने मनस्थितिमा देखिएका ओली पछिल्लो केही दिनयता अलि नरम देखिएको नेताहरूले बताएका छन्। समस्या समाधानका लागि ओली र प्रचण्डबीच लगातार वार्ता हुँदै आएको छ। मंगलबार पनि वार्ता गरेका ओली प्रचण्डले बुधबार पनि छलफल गर्ने जनाइएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक शैलेश थापा छेत्री नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा बढुवा भएको छ। वरियतामा पहिलो नम्बरमा रहेका छेत्रीलाई मंगलबारको मन्त्री परिषद बैठकले महानिरीक्षकमा बढुवा गरेको हो। नवनियुक्त महानिरीक्षक थापा हाल प्रहरी प्रधान कार्यालय मानव स्रोत तथा प्रशासन विभाग प्रमुखमा कार्यरत छन्। बढुवासँगै थापा नेपाल प्रहरीको 28औं महानिरीक्षक बनेका छन्। थापा 2076 चैत 9 गते नायब महानिरीक्षक डीआईजीबाट एआईजीमा बढुवा भएको थियो। 30 वर्षे सेवा अवधिका कारण हालका आइजिपी ठाकुर प्रसाद गेवालीले बिहिबारबाट अनिवार्य अवकाश पाउने भएपछि रिक्त स्थानमा थापालाई बढुवा गरिएको हो। महानिरीक्षक गेवाली गएको माघ 28 गते आइजिपीमा बढुवा भएको थियो। विश्व स्वास्थ्य संगठनले हावाबाट कोरोना भाइरस सर्ने प्रमाण भेटिएको बताइएको छ। यसअघि 32 देशका 239 वैज्ञानिकहरूले गरेको अध्ययनहरूले हावाबाट कोरोना सर्ने पुष्टि गरेको दावी गरेका थिए। वैज्ञानिकहरूले कोरोना बारेको मापदण्डमा परिवर्तन गर्न WHOलाई पत्र नै लेखेका थिए। तर वैज्ञानिकहरूले दिइएको प्रमाण पर्याप्त नभएको जनाउँदै WHOले सजगता मापदण्ड परिवर्तन गर्न मानेको थिएन। महामारीसँग जुझ्न WHOले गठन गरेको प्राविधिक समूहकी नेतृत्वकर्ता डाक्टर मारिया भान केरखोभले हावाबाट कोरोना फैलिने विषय अहिले अध्ययनमै रहे पनि केही प्रमाण भेटिएको बताएकी छन्। हावाका कणमै कोरोना भाइरस रहेकाले सतर्कता विधि बदल्न वैज्ञानिकले आग्रह गरेकी छन्। यस बारेमा अझै विस्तृत अध्ययन भइरहेको WHOले जनाएको छ। यसअघि WHOले कोरोना भाइरस मुख्य रूपमा व्यक्तिको नाक र मुखबाट सर्ने बताइएको थियो। प्रतिपक्षी दलका सांसदको विरोधका बावजुद सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल अघि बढेको छ। मंगलबार बसेको बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल जनता समाजवादी पार्टीले नाराबाजी गर्दै रोस्टम घेराउ गरेको थियो। रोस्टम घेराउ गरे पनि सभामुख अर्जुन बहादुर थापाले बजेटमाथि धारणा राख्न नेकपाका सांसद हर्कबहादुर कुँवरलाई समय दिएको थियो। बजेटमाथि धारणा राख्दै कुँवरले बजेट उत्कृष्ट रहेको बताउनुभयो। बैठकमा सभामुखतर्फ पिठ्यु फर्काएर सदनको अपमान गरेको भन्दै सत्तारूढ दलका सांसद तथा पूर्व मन्त्री दीर्घ सोडारीले नेमापति जनाउनु भएको थियो।
यो 2077-78 को बजेटलाई एक म समर्थन गर्न चाहन्छु। साथै यो बजेटले जनताको पक्षमा र समाजको पक्षमा एकदम राम्रो प्रगति र उन्नतिका लागि ल्याएको बजेट हुनाले म यो बजेटलाई समर्थन गर्न चाहन्छु। साथै बजेटले कार्यान्वयनको पक्ष बलियो हुन जाने र म यो बजेटको।
बजेट सन्तुलित नभएको, सरकारले कोरोना नियन्त्रणमा गरेको खर्च सार्वजनिक नगरेर भ्रष्टाचार मौलाइएको भन्दै प्रतिपक्षी दलले नियमित प्रदेश सभा बैठक अवरुद्ध गर्दै आइरहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गए राति भएको खेलमा चेल्सी विजयी भएको छ। शीर्ष 3मा रहेका लिग टुङ्ग्याउने दिशामा रहेको चेल्सीले गए राति क्रिस्टल प्यालेसलाई 3-2ले पराजित गरेको हो। खेलको छैठौं मिनटमा ओलिभर जिरोवुडले गोलबाट अग्रता दिएको चेल्सीका लागि क्रिस्टियन पुलिसिकले 27औं मिनटमा गोल गरेर अग्रता दोबर पारेको थियो। 34औं मिनटमा विल्फ्रेड जाहाले क्रिस्टल प्यालेसका लागि एक गोल फर्काएको थियो। 71औं मिनटमा चेल्सीका लागि ट्यामी अब्राहमले गोल गरे भने 72औं मिनटमा क्रिस्टियन बेन्टेकले गोल गर्यो। तेस्रो स्थानको चेल्सीको 34 खेलबाट 60 अङ्क भएको छ। पराजित भएको क्रिस्टल प्यालेस 34 खेलबाट 42 अङ्कसहित 14औं स्थानमा छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पार्टीमा विवाद साम्य हुन नसकेपछि स्थायी कमिटी बैठक चौथो पटक स्थगित। बैठक 2 दिनपछि सर्यो। प्रहरी अतिरिक्त महानिरीक्षक शैलेश थापा छेत्री नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा बढुवासँगै थापा नेपाल प्रहरीको 28औं महानिरीक्षक। प्रतिपक्षी दलका सांसदको विरोधका बावजुद सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल। सरकारले कोरोना नियन्त्रणमा गरेको खर्च सार्वजनिक नगरेर भ्रष्टाचार मौलाएको भन्दै नियमित प्रदेश सभा बैठक प्रतिपक्षी दलद्वारा अवरोध। हावाबाट कोरोना भाइरस सर्ने विश्व स्वास्थ्य संगठनको भनाई, सतर्कता विधि बदल्न वैज्ञानिकको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत भएको खेलमा चेल्सी विजय, विजयसँगै 34 खेलबाट 60 अङ्क जोड्दै चेल्सी तेस्रो स्थानमा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।